हजुरहरूलाई ई पुस्तकालयको बारेमा केही जानकारी दिन गइरहेको छु हैन। ई पुस्तकालय चाहिँ हामी अनलाइन इजिली एक्सेस गर्न सक्छौँ हैन। र ई पुस्तकालयमा के के हुन्छ र हामी चाहिँ त्यहाँबाट के के बेनिफिट लिन सक्छौँ भन्ने आज म डिस्प्लेमा देखाउन गइरहेको छु। पहिला चाहिँ हजुरहरू ई पुस्तकालय टाइप गर्नुहोस्। जस्तै मैले होम पेजमा ई पुस्तकालय यहाँ खोलेको छु हैन। म यहाँ क्लिक गरेँ हैन। क्लिक गर्दाखेरि यहाँ एउटा ड्यासबोर्ड आउँछ हैन। ई पुस्तकालय content are free for the learning purpose and can not be use commercially, none can be separate host or modify. हामी यो चाहिँ लर्निङ पर्पजको लागि मात्रै युज गर्न पाउँछौँ, कमर्सियलको लागि पाउँदैनौँ र कमर्सियलको लागि यो इलिगल हुन सक्छ। पहिला चाहिँ हामी के गर्नु, लगइन गर्नु यहाँबाट हैन। यदि लगइन छैन भने यहाँ मैले लगइन गरेको छु, हजुरहरू लगइन गर्नु। लगइन गर्नुहुन्छ भने हजुरको एउटा प्रोफाइल बन्छ र हजुर चाहिँ के के त्यहाँ पढ्नुभयो, के के हेर्नुभयो, के के प्र्याक्टिस गर्नुभयो सबै डिटेल आउँछ। र हजुरहरू चाहिँ आफूले लेखेको केही कविता केही छ त्यस्तो भने यहाँ अपलोड गर्न पाउनुहुन्छ। जस्तै म मेरो प्रोफाइल खोल्छु हैन। प्रोफाइल खोल्दाखेरि यहाँ ड्यासबोर्ड आउँछ। यो ड्यासबोर्डमा चाहिँ ए डकुमेन्ट, आफ्नो डकुमेन्टहरू केही छ भने त्यस्तो पब्लिकली हजुरहरू जारी गर्न चाहनुहुन्छ भने यहाँ एड गर्न सक्नुहुन्छ। यहाँ भिडियो छ, अडियो छ, केही छ भने यहाँ हजुरहरू राख्न सक्नुहुन्छ। र म फेरि कहाँ होम पेजमा जान्छु हैन। होम पेजमा यहाँ हामी चाहिँ रिड पढ्न पनि सक्छौँ, सुन्न पनि सक्छौँ, हेर्न पनि सक्छौँ र प्र्याक्टिस गर्न पनि सक्छौँ। अब चाहिँ हजुरहरू जस्तै अब के के पढ्न सक्नुहुन्छ भने ग्रेड अनुसार ग्रेड 1 देखि लिएर 12 क्लाससम्मको यहाँ बुकहरू पाइन्छ है। त्यसपछि लेभल अनुसारको हुन्छ। अब लेभल अनुसारको हेर्नुहोस्, primary level, secondary level, middle level र सेकेन्डरी लेभलको अनुसार हुन्छ र क्याटेगोरिज अनुसार तपाईँको चाहिँ हुन्छ। यहाँ क्याटेगोरिज अनुसार पनि हुन्छ हेर्नुहोस्। जस्तै लिटरेचर एन्ड आर्ट हुन्छ, कोर्स मेटेरियल, टिचिङ मेटेरियल्स हैन, reference material, other educational material, newspaper and magazine हुन्छ। र यहाँ अथर्सको नाम हुन्छ। यहाँ लेखकको नामबाट हामी चाहिँ पुस्तक फाइन्ड आउट गर्न सक्छौँ। जस्तै अदेखि लिएर हामीलाई अदेखि लिएर ज्ञासम्म हुन सक्छ। जस्तै मैले फबाट नाम खोज्यो भने यहाँ फबाट नामै आउँछ, हेर्नुहोस् आयो हैन। राइटरहरूको नाम आयो, पब्लिसरको नाम, अथरको नाम आयो हैन। यस अनुसार चाहिँ हामी यहाँ क्लिक गर्दाखेरि जस्तै बलराम कृष्ण सममा क्लिक गर्दाखेरि उहाँले लेख्नुभएको पुस्तकहरूको पुरा डिटेल यहाँ आउँछ हैन। जस्तै उहाँले मोतीराम लेख्नुभयो हैन, अर्को चाहिँ मुकुन्द इन्द्रा लेख्नुभयो हैन, यो सबै आउँछ। र यहाँ हामी क्लिक गर्दाखेरि यो पुस्तक चाहिँ ओपन हुन्छ। र हजुरहरूले लगइन गरेर गर्नुहुन्छ भने हामीले यहाँबाट डाउनलोड गरेर सेभ गरेर पढ्न सकिन्छ हैन। र मात्रै हजुर लगइन छैन भने यहाँ रिड मात्रै गर्न सक्नुहुन्छ। जस्तै म यहाँ डाउनलोडमा यहाँ क्लिक गर्छु हैन। क्लिक गर्दाखेरि यहाँ एउटा ड्यासबोर्डमा यो मोतीरामको पुरा फाइल आउँछ। हेर्नुहोस्, उहाँले लेख्नुभएको इतिहास कहिले लेख्नुभएको हैन, 2033मा हैन। र दोस्रो चाहिँ 2052मा चाहिँ त्यसको प्रिन्ट फेरि गरिएको छ र उहाँको लेख्नु भएको सबै यहाँ यतातिर हामी पढ्न सक्नुहुन्छ। र हामीले यो इजिली तरिकाले हामी आफ्नो मोबाइलमा पनि हामी चाहिँ लगइन गरेर जति बेला पनि पढ्न सक्छौँ। हामीलाई किताबै किन्नु जरुरी छैन र हामीलाई पिडिएफै जरुरी छैन। यसलाई लगइन गरेर हामी पढ्न सक्छौँ। र अर्को कुरा चाहिँ जस्तै अब म फेरि होम पेजमा गएँ। यो त के भयो भने हामीले चाहिँ यी पढ्नको लागि मात्रै भयो हैन। अब चाहिँ जस्तै हामी लिसनिङ गर्नुपर्ने छ, केही सुन्नुपर्ने हुन्छ र यहाँ तल चाहिँ धेरै कुरा दिएको छ। म एकछिनमा आउँछु है। तल चाहिँ के जस्तो ई पाठ छ हैन, ई पाठा छ, ई पाठा with single language, Nepali sing language छ। र यहाँ बुकहरू पनि छ। एजुकेसनल सफ्टवेयरमा, एजुकेसनल सफ्टवेयर यहाँ हेर्नुहोस्, यहाँ एउटा दुईटा तिनवटा एजुकेसनल सफ्टवेयरहरू पनि छ। यहाँ चिल्ड्रेनहरूको लागि जस्तै अडिएबल टेक्स्ट बुक पनि छ हैन। अर्को कुरा रेफरेन्स साइटहरू पनि छ यहाँ दिएको हैन।
अहिलेसम्म चाहिँ उहाँले चाहिँ 9599 कलेक्सन अफ बुक छ हैन, 3752 कलेक्सन अफ अडियो बुक छ, 2606वटा कलेक्सन अफ अडियो छ हैन, र 4814वटा नम्बर अफ अथर्स छ, राइटर्सको नाम छ। यहाँ उहाँको बुकहरू छ हैन। यहाँ हामीले यहाँ सफ्टवेयरहरू पनि छ हैन। जस्तै एजुकेसन चिल्ड्रेन बुक हामीलाई चाहियो भने जस्तै रमाइलो हाम्रो रमाइलो कथा यहाँ क्लिक गर्दाखेरि साइट नै खुल्छ, त्यो सफ्टवेयरको साइट नै खुल्छ र हामी चाहिँ आफ्नो भाइ बहिनीहरूलाई इजिली तरिकाले चाहिँ हामीहरू पढाउन सक्छौँ यहाँबाट। जस्तै पढौ या खेलौ के गर्नुहुन्छ, जस्तै मैले खेलो भन्छु हैन। यहाँ खेलो तह 1 र 2 3 छ हैन। जस्तै म तह 1 गर्छु। यो चाहिँ कसको आवाज होला, यो आवाज अब खेल्नुहोस्। हेर्नुहोस्, यहाँ क्लिक गर्दाखेरि यतिसम्म चाहिँ यो सफ्टवेयरले
यो कसको आवाज होला?
हेर्नुहोस्, यतिसम्म चाहिँ यो सफ्टवेयरले हामीलाई दिइसकेको छ हैन। यो सुनेर चाहिँ हाम्रो भाइ बहिनीहरूले बोल्न सक्छ हैन, पढ्न पनि सक्छ र रमाइलो पनि हुन्छ। यसरी नै यो ई पुस्तकालयलाई चाहिँ हामीलाई धेरै इजी गराएको छ हैन। फिजिकलीबाट हामीलाई केमा लगेको छ भने अनलाइनमा लगेको छ हैन। अब चाहिँ हामी भिडियो वाच हेर्न सक्छौँ। अब म लिसनिङमा एकचोटि क्लिक गर्छु। लिसनिङमा के हुन्छ भने हेर्नुहोस्, लिसनिङ अब तपाईँलाई के चाहिन्छ, जस्तै अब हजुरलाई रामायण सुन्नु छ या त कुनै कथा या त नेपाली इङ्ग्लिस ल्याङ्ग्वेज यहाँ पनि सिलेक्ट गर्नुहुन्छ। नेपाली ल्याङ्ग्वेजमा र इङ्ग्लिस ल्याङ्ग्वेजमा दुइटैमा आउँछ। र यहाँ डकुमेन्ट, भिडियो, अडियो त छ हैन। अब एजुकेसन लेभल, कलेक्सनतिर हजुरहरू के, जस्तै मैले बाल कथा, बाल सम्बन्धी छ, यहाँ अर्को चाहिँ पोलिटिकल साइन्स एन्ड फिजियोफी। जस्तै म यहाँ क्लिक गर्दा विश्वेश्वर प्रसाद कोइरालाले गरेको स्पिच यहाँ सुन्न लाग्दाखेरि हेर्नुहोस्।
1। मैले कहिले पनि आफ्नो बारेमा लेख्ने प्रयास गरिन। मलाई के लाग्दछ भने अहिले पनि लाग्दछ कि मैले त्यस्तो कुनै कुरो गरेको छैन जुन।
हेर्नुहोस्, यसरी चाहिँ हामी सुन्न पनि सक्छौँ। अब पढ्न मन लागेन भने हामीले लिसनिङ पनि गर्न सक्छौँ। र अर्को तरिका अब भिडियो पनि आउँछ एउटा, हेर्नुहोस्, अर्को भिडियो फिचर पनि छ यसमा। भिडियो फिचर वाचमा पनि क्लिक गरेर हामी चाहिँ भिडियो हेरेर चाहिँ पढ्न सक्छौँ। जस्तै अब के पढ्नु छ, जस्तै हामीलाई कम्प्युटर सम्बन्धी पढ्नु छ भने कम्प्युटरको छ हैन। अर्को नेपाली कक्षा 6 को छ, सिकाइ प्राविधिक प्रयोगको लागि यहाँ छ हैन। अब हामीलाई सपोज सिकाइ, मैले के गर्छु भने सिकाइको लागि गर्छु हैन। सिकाइ प्राविधिक प्रयोगको लागि यहाँ क्लिक गर्छु हैन। पार्ट 1 र पार्ट 2 छ हैन। Now playing गरिदिन्छु। हेर्नुहोस्,
त साथीहरू, अब म यहाँ एउटा सानो छलफल अगाडि बढाउन लागिरहेको छु।
हेर्नुहोस्, यसरी आउँछ। र म जस्तै मलाई फेरि अब चाहिँ कम्प्युटर सम्बन्धी छ भने यहाँ कम्प्युटर सम्बन्धी, अर्को गणित, यो ग्रेड अनुसार आयो हैन। अब हजुरहरू के अनुसार, जस्तै मैले यहाँ सपोज मलाई साइन्स एन्ड टेक्नोलोजीको चाहियो भने साइन्स एन्ड टेक्नोलोजीको यो ग्रेड अनुसार आयो हैन। अब म के गर्छु भने यसलाई इङ्ग्लिसमा पनि छ यसमा, र अर्को कलेक्सनहरू छ, जस्तै ग्रेड अनुसार भयो, ज्ञान एन्ड प्रविधि, यो पनि ग्रेड अनुसार नै आउँछ। अब यो स्पेसली यो चाहिँ हाम्रो ग्रेड अनुसार 1-2 कक्षामा पढ्ने भाइ बहिनीहरू छ, 1 देखि लिएर 12 सम्म पढ्ने भाइ बहिनीहरूको लागि यो चाहिँ इजिली तरिकाले हामी यहाँबाट एक्सेस गर्न सक्छौँ। र यहाँ खान एकाडेमीबाट पनि चाहिँ कम्प्युटर सम्बन्धी, साइन्स सम्बन्धी, अरू अरू सम्बन्धी पनि छ है। अब म फेरि ब्याक गएँ हैन। सो हामी यहाँ यी पुस्तकालयबाट हामी चाहिँ चार किसिमको read, listening, watching and practice. Practice अब कस्तो हुन्छ भने हेर्नुहोस्, चार किसिमको इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ। प्र्याक्टिस अब हेर्नुहोस्, प्र्याक्टिसमा यो आउँछ हेर्नुहोस्, यी पार्ट्स आउँछ हैन। यो चाहिँ के छ भने यो एउटा सफ्टवेयर हुन्छ। यो सफ्टवेयरभित्र गएपछि हामीले यहाँबाट प्र्याक्टिस गर्न पाउँछौँ। यो चाहिँ हाम्रो भाइ बहिनीहरूको लागि हुन्छ र हाम्रो लागि जस्तै हामी अहिले लोकसेवा तयारी गर्दै हुनुहुन्छ र यहाँ हामीलाई केही नेपालको सम्बन्धी, नेपालको बारेमा या त नेपाल रिलेटेड केही कुरा त्यस्तो खोज्न मन लाग्यो भने हामीले यहाँ क्याटेगोरिजमा गएर यहाँ रिफरेन्स मेटेरियल, टिचिङ मेटेरियल के यहाँ त अदर मेटेरियल्समा क्लिक गर्छौँ होइन। यहाँ त्यसपछि चाहिँ हेर्नुहोस् लज एन्ड गभर्मेन्ट, यहाँ लज एन्ड गभर्मेन्ट, हामी गभर्मेन्टको लजहरू र गभर्मेन्टको जति पुस्तकहरू हुन्छ सबै यहाँ आउँछ। हेर्नुहोस्, यहाँबाट हामी इजिली डाउनलोड गरेर पढ्न सक्छौँ। जस्तै नेपालको संविधान 2072, सरकारी वकिल सम्बन्धी, त्यसपछि कानुन शिक्षा सचेत, निजामती सेवा होइन, यहाँ लजको सबै बुक आउँछ। हेर्नु, अन्तशुल्क, हामी यहाँ ट्याक्सको बुक पनि लिन सक्छौँ होइन, कन्स्टिट्युसन अब त्यो त कानुन निर्माण सम्बन्धी, त्यसपछि महिला अधिकार सम्बन्धी होइन, यस्तै गरेर डिफ्रेन्ट किसिमको यहाँ पुस्तकहरू पाइन्छ होइन। अब संविधानको दर्पण पनि छ। अब क्याटेगोरिजमा गएर जस्तै मलाई टिचिङ मेटेरियल चाहियो भने म टिचिङ मेटेरियलमा क्लिक गर्छु होइन। यहाँ टिचिङ मेटेरियलमा टिचरको नोट्स पनि यहाँबाट डाउनलोड, प्रोफेसनल डेभलपमेन्ट, अब जस्तै educational quality and support materials, जे किसिमको पुस्तकहरू यहाँ जर्नल पनि पाइन्छ होइन, म्यागजिनहरू पनि पाइन्छ। जस्तै मलाई चाहिन्छ म्यागजिन, अब कुन म्यागजिन हेर्नुहोस्, कवि म्यागजिनहरू आयो। र यी न्युज पेपरको लागि चाहिँ हामीलाई अब न्युज पेपर पनि पाउन सक्नुहुन्छ, यहाँ खोज्दाखेरि आउन सक्छ है। अब यो सफ्टवेयर चाहिँ हामीलाई त्यही इजिली एक्सेस गर्नको लागि र हामीले फिजिकली किताबै पढेर होइन, किताबै किनेर पढेर नभ्याए पनि हामीले पोकेटमा मोबाइल भए पनि हामी लगइन गरेर हामी पढ्न सक्छौँ होइन, जतिखेर पनि पढ्न सक्छौँ र आफ्नो डेस्कटप ल्यापटपमा पनि लगइन गरेर पढ्न सक्छौँ। सो आजको लागि यति नै।